दर्शकवृन्द नमस्कार, रैकुवार खबर युट्युब च्यानलमा स्वागत छ। र मैले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 3 देखतफुलीमा छु र आज नन्द माध्यमिक विद्यालयको कार्यालयमा आएका छौँ। र आज वास्तवमा हामी यो नन्द मावि माध्यमिक विद्यालयको कार्यालयमा आउनको विषयबारे हामी विशेष प्रस्तुत गर्नेछौँ। तसर्थ हामी आज यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष दिपक बहादुर खत्रीजीसँग आज यो विद्यालयका बारेमा विशेष केही कसरी चाहिँ विद्यालय अगाडि बढाउँदै हुनुहुन्छ, कसरी चाहिँ यो विद्यालय चाहिँ विशेष नमुना विद्यालयलाई बनाउन चाहिँ उहाँको योगदान अगाडि बढाउँदै हुनुहुन्छ भन्ने विषयबारेमा हामी केही बहस गर्नेछौँ। र आज सर्वप्रथम उहाँलाई धन्यवाद दिन्छु। सर नमस्कार।
नमस्कार।
आराम सर। आज विद्यालय व्यवस्थापन समितिका अध्यक्षजीसँग भेट्न पाउँदा पनि हामी खुसी लागिरहेछ। र यो विद्यालयलाई अगाडि बढाउन के कसरी छ तपाईँ कसरी?
सर्वप्रथम त सबैलाई नमस्कार। यो सर्वप्रथम रैकुवार खबरको सम्पूर्ण टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र तपाईँहरू हामीलाई यस नन्दमाविको बारेमा केही कुराहरू बुझ्नको निमित्त र नन्दमावि विद्यालयको वास्तविक के हो भन्ने बारेमा तपाईँहरूले चाहिँ खबर सम्प्रेषण गर्नको निमित्त यहाँसम्म पुगिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो विषयमा तपाईँले धेरै कुराहरू राख्नुभयो र केही कुराहरू चासो विषय राख्नुभएको छ। मुख्य गरी यो नन्द माध्यमिक विद्यालय भनेको एउटा कृष्णपुर नगरपालिका वडा नम्बर 3 मा स्थित विद्यालय हो र यो विद्यालयको एउटा लामो इतिहास छ। यो विद्यालय हामी नन्दमावि भनिरहँदा एकजना नन्दलाल राणा यहाँको चाहिँ समाजसेवी हुनुहुन्थ्यो, सायद यतै फोटो राखेको छ, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो पछाडि। उहाँको महत्त्वपूर्ण योगदान यो विद्यालय स्थापना गर्नको निम्ति महत्त्वपूर्ण योगदान छ र उहाँ चाहिँ अहिले हाम्रो यो समाजको सामु हुनुहुन्न। यो विद्यालयको हाल सेवा क्षेत्र भन्ने हो भने कृष्णपुर 3 मात्र नभएर लालझाडी 5, लालझाडी 4 र शुक्लाफाटा 12 को एक मात्रै विद्यालय नन्द माध्यमिक विद्यालय हो र यस विद्यालयमा सबै समुदायका बाबु नानीहरू अध्ययनरत छन् र भूगोलले पनि दुई तिनवटा स्थानीय तहहरू मिलेर बनेको यो क्षेत्र र दोस्रो हेर्ने हो भने बसोबासको आधारमा हेर्ने हो भने हामीसँग सम्पूर्ण समुदाय, यसमा चाहिँ राणा समुदायको बालबालिकाहरू पनि उल्लेखनीय ढङ्गले छन्, त्यसै गरी हाम्रो चौधरी समुदायको पनि छन्, पहाडी समुदायको पनि छन् र केही चाहिँ अब हाम्रो चाहिँ अन्य जात जातिका बालबालिकाहरू पनि अध्ययनरत छन्। र यो विद्यालय दुईटा पश्चिमतिर बनारा नदी र पूर्वतिर दोदा नदीले घेरिएको छ। हाम्रो पश्चिम भागको भूभागबाट जो शुक्लाफाटाबाट 12बाट आउने विद्यार्थीहरू बनारा नदी क्रस गरेर आउँछन् र लामो यात्रा गरेर नन्दमावीमा पुग्छन् र अध्ययनरत छन्। त्यसै गरी लालझाडी 5 को पनि विद्यार्थीहरू टाढाबाटै अध्ययन गर्न आउँछन् र अहिले हेर्ने हो भने नन्दमावि सबैको रोजाइको विद्यालय पनि बनेको छ र सायद तपाईँहरूले पनि सुन्नुभयो होला योभन्दा पहिलाको अवस्था र अहिलेको अवस्था। विगतमा हाम्रो नन्दमावि विद्यालय केही वर्ष अगाडि, म अहिले दोस्रो कार्यकाल हो, पहिलो कार्यकालमा म आउँदै गर्दा यो विद्यालयको अवस्था एकदम नाजुक थियो। विद्यालयमा भौतिक, शैक्षिक, अन्य वातावरणीय हिसाबले पनि विद्यालयमा अलिकता समस्या थियो र यो विद्यालय विशेष गरी यहाँका अभिभावकको रोजाइमा पर्न सकेको थिएन र यसका विविध कारणहरू छन्। अब यो धेरै कुराहरू भन्ने लामो जान्छ र यहाँ चाहिँ यो विद्यालयलाई अब नन्दमावि रहन्छ वा रहँदैन भन्ने कुराहरूमा यहाँको समुदाय चिन्तित थियो र हामी सबै चिन्तित थियौँ। र आउँदै गर्दा दोस्रो पटक के अरे पहिलो पटकमा आउँदै गर्दा यसको बारेमा गहिरो अध्ययन गरियो। साँच्चै यो यत्रो समुदाय बसोबास गरेको 3-3 4-4 वडाको समुदाय बसोबास छ, यसको सेवा क्षेत्र छ र हामीसँग विद्यार्थी सङ्ख्या किन कम भयो भन्ने कुराहरू हामी सुरुवात त्यहाँबाट गऱ्यौँ। समस्या कताको हो भन्ने कुराहरू यसको खोजी पनि गऱ्यौँ। खोजी गर्दै गर्दा हामीले विविध कुराहरू चाहिँ त्यहाँ पत्ता लगायौँ र अब ती के कमी कमजोरीहरू जो थिए तिनीहरूलाई कमी कमजोरीहरूलाई सुधार्दै नयाँ तरिकाले जानुपर्छ भन्ने एउटा प्लानिङ बनायौँ। प्लानिङ गर्दै जाँदा हामी पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष गर्दै गर्दा 3 वर्षपछि कार्यकाल सिद्धियो। त्यो अवस्थामा आइरहँदा पुग्दाखेरि हामीसँग यो विद्यालयमा समथिङ 900 विद्यार्थी बनाउन हामी सफल भयौँ। त्यो बेला 900को हाराहारीमा बनाउन सफल भयौँ र विद्यार्थीको पनि अभिभावकको पनि चारैतिर एउटा विद्यालयमा भर्नाको चाप पनि बढ्यो र हामीसँग शिक्षकको अब पढाउने, अध्ययन गराउने शिक्षकको पनि दरबन्दीको पनि अलिक समस्या आयो। विद्यार्थी सङ्ख्या वृद्धि हुँदै गयो, हामीले सेक्सन पढाउनु पर्ने अवस्था, भवनको समस्या आयो। गर्दै गर्दा हामीले चाहिँ सँगसँगै भवनहरू अनि त्यसपछि अन्य प्रविधिहरू पनि जोड्दै गयौँ र दोस्रो कार्यकाल, तेस्रो मेरो यो दोस्रो कार्यकाल लगभग 59/10/7 गते यहाँको अभिभावकले, यहाँको चाहिँ जनसमुदायले अर्थात् पब्लिकले, यहाँको चाहिँ बुद्धिजीवी, राजनीतिज्ञ र समाजसेवीले विश्वास गरेर दोस्रो कार्यकाल पनि मलाई चाहिँ यो विद्यालयको अध्यक्ष बनाइयो। बनाइसकेपछि मैले केही कुराहरू उहाँको बिचमा राखेको थिएँ। हामीले त्यति मात्र गरेर हुँदैन, विद्यार्थी सङ्ख्या वृद्धि गरेर मात्र हुँदैन, भवन लगाएर मात्र हुँदैन र यहाँको चाहिँ विशेष गरी शैक्षिक सुधारको कुराहरू अगाडि लिनुपर्छ, शिक्षामा एउटा आमूल परिवर्तन ल्याउनुपर्छ, नयाँ गर्नुपर्छ भन्ने कुराहरू छलफल दोस्रो कार्यकालपछि सुरु गरियो र हामीले गर्दै गर्दा अहिले 2 वर्षको अन्तरालमा हामीले विविध कार्यक्रमहरू, वार्षिक कार्यतालिका बनाएर हामीले अगाडि बढ्यौँ र अलिकति शिक्षामा गुणस्तर ल्याउने के के विधि हुन सक्छन् भनेर चाहिँ हामीले हाम्रो विद्यालयमा रहेका शिक्षकसँग हामीले मासिक ढङ्गले र अथवा महिनाको 2 पटक बसेर विविध समीक्षा र त्यसको चाहिँ नयाँ नयाँ कुराहरूको खोजी गर्ने कामहरू चाहिँ हामीले गऱ्यौँ। गर्दै जाँदा पछिल्लो चरण अलि प्रगति हुँदै आयो र सँगसँगै केही कुराहरू भौतिक कुराहरू पनि गर्नुपर्ने थियो। अब शैक्षिक कुराहरूमा त चाहिँ एउटा स्तरबाट अगाडि बढिरहेको छ। अब शिक्षामा के हुन्छ भने मान्छेले आज गरेको कुरा भोलि देखिँदैन, त्यो त त्यसको बेनिफिट त 10 वर्षपछि देखिने हो नि त, ढिलो देखिन्छ। अहिले टाइम भएको छैन, तर प्रयास भएको छ, प्रयास गरेका छौँ, अवश्य पनि त्यसको चाहिँ बेनिफिट आउँछ र यो क्षेत्रकै अलि राम्रो तरिकाले चाहिँ नन्दमाविलाई एउटा आफ्नो समयमा केही न बेनिफिट दिन्छ। तर हिजोको भन्दा पहिलेको भन्दा अलि राम्रो र हिजोको भन्दा अलि राम्रो आजसम्म हामीले गर्न सफल भएका छौँ। यो सोद्धा पनि हुन्छ, किनभने विद्यार्थीहरूमा सोद्धा पनि, अब बाहिर अभिभावकमा सोद्धा पनि हुन्छ। यो कुराहरू चाहिँ हामीले गर्दै गर्दा अहिले विद्यार्थीमा फेरि एउटा उत्साह हौसला पनि भयो ल ठिक छ भने सरहरूमा पनि एकदम चाहिँ, किनभने अहिले चाहिँ पछिल्लो चरण एकदम हौसला पनि छ, ठिक छ अब केही हुन्छ है भन्ने कुराहरूमा छन्। यी कुराहरू चाहिँ गर्दै जाँदा नन्दमावि विद्यालयले एउटा, नन्दमाविले एउटा चाहिँ आफ्नो इतिहास रच्ने बाटोतिर अगाडि बढेको छ। र सँगसँगै हामीले चाहिँ खेल मैदान यो एकदम पानी जम्थ्यो, दोस्रो कार्यक्रममा मैले भनेको थिएँ यो बनाउनुपर्छ भने हामीले त्यो पनि गऱ्यौँ। अनि यो मञ्च बनाउने कुराहरू हामीले पुराना तपाईँको अब राज्यसँग धेरै चाहिँ अब कस्तो कति मागिरहने, हामीसँग भएका चाहिँ अब शौचालयको विद्यार्थी सङ्ख्या वृद्धि हुँदै गयो, विभिन्न निकायसँग आग्रह त गरियो, तर चाहिँ धेरै उहाँहरूले पनि त्यति चासो नदेखाइसकेपछि हामीसँग पुराना जमाना लगभग 10-20 वर्ष पहिलाका शौचालयहरूलाई आफै लागेर साफ गरेर तिनीहरू थोत्रा भएकालाई टाइल साइल हालेर नयाँ बनाएर त्यतातिर पनि जोड्यौँ। अनि पहिला हाम्रो नल्काको पानी खानुपर्ने अवस्था थियो, विद्यार्थीहरू बिरामी हुने, धेरै विभिन्न प्रकारका रोग लाग्थे, हामीले त्यसको पनि अन्त्य गऱ्यौँ। अहिले स्वच्छ खानेपानीको चाहिँ हामीले पुरै चाहिँ विद्यालयलाई स्वच्छ खानेपानीको धाराहरू जडान गऱ्यौँ र यी कुराहरू गऱ्यौँ। र त्यति मात्रै नभएर हामीले त्यतिखेर के भनेका थियौँ भने हामी इङ्ग्लिस मिडियम सञ्चालन गर्छौँ भनेका थियौँ र इङ्ग्लिस मिडियम पनि अहिले हामीले चाहिँ सञ्चालन गरेका छौँ, इङ्ग्लिस मिडियम पनि सञ्चालन भएको छ। र त्यसै गरी तपाईँको चाहिँ यो बस सेवा लगभग आफ्नै स्रोत साधनबाट हामीले बस सेवा पनि सञ्चालन गऱ्यौँ। कुनै राज्यबाट होइन, कुनै सरकारबाट होइन, हामीले आफ्नो स्रोत साधनबाट बस सञ्चालन गऱ्यौँ। तर यो बस सञ्चालन अब गरिरहँदा कसरी भयो भन्ने पनि चासो होला होइन। किनभने हिजो हामी आउँदै गर्दा यो विद्यालयमा म प्रवेश गर्दा पहिलो पटक प्रवेश गर्दा 16 लाख रुपियाँ ऋण थियो यो विद्यालयमा। यो सरहरूको पैसा दिन बाँकी, निजी स्रोत सरहरूको त्यत्रो पैसा थियो। अहिले लगभग हामीले त्यो उहाँहरूको पैसा पनि तिर्दै गयौँ अनि यतातिर बस पनि ल्यायौँ। मान्छे बाहिरतिर के भन्यो भने यत्रो पैसा पनि तिरे, बस पनि ल्यायो भने कसै कसैलाई त के लाग्यो भने होइन यो बस चाहिँ खालि बाहिरबाट के अरे आन्तरिक स्रोत भने चाहिँ कोही सहयोग आयो होला भन्ने लाग्यो। तर होइन, हामीले चाहिँ यहीँको समुदायसँग, यहीँको अभिभावकसँग, हामीले उहाँहरूसँग सहयोग मागेर बस सञ्चालन गऱ्यौँ र अहिले चालु छ। तर केही दिन पहिलेदेखि हामीसँग ड्राइभर यहाँ नभएको कारणले, ड्राइभर नभएको कारणले हामी थन्क्याएका छौँ। अहिले खासै ऊ भएन। अब नयाँ वर्षदेखि सुचारू गर्नेछौँ र हामी त्यसलाई सञ्चालनमा पनि ल्याउनेछौँ। त्यसै गरी हामीले चाहिँ यो अहिले यतातिर हेर्ने हो भने आइसिटीका कुराहरू, यो साल आइसिटीको पनि हामीले थुप्रै सामानहरू ल्यायौँ। प्रत्येक कोठामा चाहिँ एलसिडी बोर्डहरू राखेका छौँ, स्मार्ट बोर्ड राखेका छौँ, प्रोजेक्टर राखेका छौँ, प्रोजेक्टर माध्यमबाट पनि पढाउने गरेका छौँ। अब हामीले चाहिँ कम्प्युटर प्रयोगशाला पछिल्लो चरण मै आइसकेपछि तपाईँको यहाँ हामीसँग विद्यालयमा त्यतिखेर पुग्दै गर्दा एक दुईवटा कम्प्युटर थिए, अहिले हामीसँग लगभग 36-36वटा कम्प्युटरहरू छन्। सरहरूलाई ल्यापटप दिएका छौँ उहाँहरूलाई चाहिँ, किनभने ल्यापटप पनि लगभग हामी 10-12वटा ल्यापटपहरू वितरण गरेका छौँ। प्रत्येक कोठामा विद्यार्थीको निगरानी र विद्यालयको निगरानी गर्न प्रत्येक कोठा र बाहिर फिल्डमा चाहिँ चारैतिर हामीले सिसी क्यामेराको व्यवस्थापन गरेका छौँ विद्यार्थीहरूको सुरक्षाका निमित्त। अनि खेल मैदानको पनि त्यही अनुसारको हामीले चाहिँ अलि व्यवस्थापन गरेर लगेका छौँ। तर पर्याप्त मात्रामा यहाँ चाहिँ हामीसँग अहिले चाहिँ जमिन नभएकोले दीर्घकालीन सोच पनि राखेका छौँ र केही हाम्रा प्लानहरू आगामी दिनहरूका ती पनि छन्, हामी त्यसरी जानेछौँ। तर अहिले हामीले जे जति गर्दैछौँ एउटा पाटोबाट हामी सफल हुँदै यहाँसम्म पुगेका छौँ। साँच्चै नन्द मावि अहिले चाहिँ यस क्षेत्रका विद्यार्थी र अभिभावकको रोजाइको विद्यालय बन्न सफल भएको छ, यसमा हामी गर्व गर्न सक्छौँ। अहिले हामीसँग जो चानचुन 1100 विद्यार्थी छन्, 1100 विद्यार्थी सायद मलाई लाग्छ यो क्षेत्रका बोर्डिङ स्कुलसँग पनि, के अरे अन्य सरकारी स्कुलसँग पनि छैन र पहिलो नै होला कृष्णपुरको जस्तो लाग्छ। साथै चाहिँ अन्य निजी स्कुलमा पनि त्यति विद्यार्थी छैनन्। तर
1100 विद्यार्थी भन्नुहुन्छ, जसै त्यो सुरुमै 1100सम्म थियो कि पहिला सुरु कति थियो? तपाईँ जो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्नुभन्दा अगाडि कति थिए, त्यसपछि आएर बढ्यो कि कस्तो, यसको लागि स्पष्ट पार्नु।
हामीसँग त पहिला चाहिँ लगभग म अध्यक्ष पहिलो पटक अध्यक्ष हुँदै गर्दा तपाईँलाई मैले भने विद्यालयमा तानतुन गरेर 250 विद्यार्थी थिए। हामीसँग पर्याप्त मात्रामा कुर्सी थिएन, टेबल थिएन, बेन्च थिएन, कक्षा कोठा थिएन। त्यतिखेर अवस्था गाह्रो थियो विद्यालयको, विद्यार्थीहरूले तल बस्नुपर्ने अवस्था आइरहेको थियो। तर यो अवस्थालाई हामीले अध्ययन गर्दै गर्दा पहिलो वर्ष हामीले चाहिँ पहिलो वर्ष केही कुराहरू अध्ययन गर्दैमा रह्यो, यो किन भयो नन्द मावि यही क्षेत्रमा चाहिँ अन्य यहाँबाट बाहिर चाहिँ 5-6 वटा गाडीहरू चाहिँ चलेर विद्यार्थीहरू गइरहेछन्, तर नन्द मावि किन रोजाइ पर्न सफल भएन, किन नन्द मावि प्रति यहाँ चाहिँ अभिभावकले यहाँका पब्लिकहरूले विश्वास गरेनन् र यो विश्वासको वातावरण कसरी सिर्जना गर्ने र यसलाई चाहिँ साँच्चै रोजाइको विद्यालय कसरी बनाउने, यो मेरो विद्यालय हो भन्ने अपनत्वको सिर्जना कसरी गर्ने भन्ने विषय नै चाहिँ हामीले अध्ययन गऱ्यौँ यहाँ।
र हामी सबै आफ्नो ठाउँमा गम्भीर हुनुपर्छ भन्ने कुराहरू फर्स्ट पटक आइसकेपछि मैले विद्यालय व्यवस्थापन समितिको मिटिङभन्दा स्टाफहरूसँग मैले पहिलो मिटिङ राखेँ। हाम्रो स्टाफसँग राखिसकेपछि उहाँहरूले विभिन्न कुराहरू राख्नुभयो। दुई दुई वर्षसम्म तलब खान नपाएको अवस्था थियो, सरहरूले फ्रीमा पढाइराख्नु भएको थियो। किन? 16 लाख रुपियाँ ऋण थियो, उहाँहरूले पढाएको पैसा पाउनु भएको थिएन, आय स्रोत केही पनि थिएन, अनि विद्यार्थी घटेर त्यहाँ पुगेको थियो। अनि यहाँ पढाउने कि नै भन्ने कुराहरू सरहरू पनि अब तलब नभएपछि उनले सेवा सुविधा पाएनन् भने स्वाभाविक ढङ्गले चाहिँ किन उहाँहरूलाई त्यो मनस्थिति जायो, के गर्ने त, पैसै पाइन्न भने के गर्ने भन्ने मनस्थिति भयो। र त्यसपछि पढाइको गुणस्तर पनि वृद्धि भएन, अनि सरहरूले पनि मन तन लगाएर जो प्रकारले आफ्नो क्लासमा खट्नुपर्ने अवस्था हो, खट्नु भएन भन्ने होइन, खट्नुभयो, तर हुन्छ नि अलिकता उहाँहरूको घरमा विद्यालयमा आउँदै गर्दा, घरबाट विद्यालयमा पुग्दै गर्दा, पढाउँदै गर्दा बेलुका मैले तेल कहाँबाट किन्ने, घर जानुपर्छ नि, उनका बालबच्चा पनि छन् सरहरूको। अनि मैले चाहिँ घरको अवस्था कसरी टार्ने, चाड तिहारमा आयो बालबालिकालाई मैले कसरी खुसी पार्ने, चिन्ता त हुन्छ नि। अनि दुईतिर सोच्दाखेरि त गाह्रो भयो नि। मैले भने निजी स्रोतको सरहरूको भन्नु खोजेँ। त्यसरी चाहिँ विभिन्न कुरा अन्य पनि थियो, भत्ता सिस्टम थियो हाम्रो, भत्ता दिने गरेको थियो, यो भत्ता लग्नुहुन्न भनेर चाहिँ सरहरूले कन्भेन्स सबै स्पष्ट भए, छोड्न तयार भए। जो हामी माथि क्लास पढाए, माथिल्लो क्लास एक पिरियड बढी पढाए बापतको केही भत्ता दिने निर्णय भएको थियो पहिला, त्यो पनि हामीले अन्त्य गऱ्यौँ। कुनै विषय अब जस्तै साइन्स पढाइसकेपछि त्यहाँ पनि चाहिँ लगभग मासिक 8-9 हजार दिने गरेको थियो, त्यो पनि हामीले घटाइदियौँ। विभिन्न भत्ताहरू पनि घटायौँ। यसले गर्दा पनि एउटा सबैलाई समान तरिकाको पनि भयो। र यो अवस्था आउँदाखेरि पहिलो वर्ष त्यसरी गयो, दोस्रो वर्षमा अलि हामी चाहिँ किनभने अलि विश्वास दिन थाल्यौँ, तेस्रो वर्षमा जाँदै गर्दा अलि बढी विश्वास भयो, किन रिजल्ट पनि अलि ठिक ठिकै निक्लिँदै गयो, अनि हामीले भित्रको वातावरण हिसाबले पनि राम्रै भयो र हामीले मिहिनेत गर्दा सबै सरहरूले मिहिनेत गरे, गर्दै गर्दा जे होस् पहिलो कार्यकालमा राम्रै भयो र विद्यार्थी सङ्ख्या पनि त्यहाँ वृद्धि हुँदै गयो। र अहिले त अब छ, फेरि पनि हामी नयाँ भवन साल साल लगाइरहेछौँ, भवनमा चाहिँ पुगिरहेको छैन। अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ, हामीले दुईवटा, एउटा भवन लागिरहेको छ पोहोर साल यो राष्ट्रपतिको 4 कोठी भवन लगायो, त्योभन्दा तलतिर भवन छ, यतातिर भवनहरू छ। हामीसँग भवन अझ पर्याप्त छैन, विद्यार्थी सङ्ख्या वृद्धि हुँदैछ। अब यस्तो छ कि विद्यार्थी सङ्ख्या पनि वृद्धि भयो, भवन पनि वृद्धि गर्नुपर्ने, फेरि चाहिँ सँगसँगै यो एउटा समस्या के हुन्छ, राज्यबाट त हामीले बेन्च टेबलको त आएको छैन, आन्तरिक स्रोतबाट गर्नु परिरहेछ। गत साल मात्रै हामीले के भने 90 थान कति राख्यौँ, आफूले आन्तरिक स्रोतबाट खरिद गरेर राख्यौँ। छ समस्याहरू। अब हामीले विभिन्न निकायसँग भन्यौँ, त्यो चाहिँ किनभने प्राप्त गर्न सकेनौँ। त्यसरी जाँदै गर्दा हामी चाहिँ अहिले चाहिँ लगभग केही कुराहरूमा सफल भएका छौँ, तर पूर्ण सफल होइन। जब हामी यो बेला सफल हुन्छौँ, जब नन्दमावि यो देखतबुलीको बालबालिकाको मात्र रोजाइ नभएर कञ्चनपुरकै सुदूरपश्चिमकै रोजाइमा पर्छ, तब हामी सफल हुन्छौँ। देशकै रोजाइमा पर्छ यो विद्यालय, तब हामी सफल हुन्छौँ भन्ने लाग्छ। तर हामी अहिले पूर्ण ढङ्गले सबै कुराहरूमा सफल भएका छौँ भन्न सक्दैनौँ र केही कुरा हिजोको विरासतलाई तोडेर आज हामी चाहिँ यो स्थिति पुग्दासम्म सफल छौँ भन्ने कुराहरू म तपाईँलाई राख्न चाहन्छु।
सर, अहिले निजी स्रोतमा कति छन् थाहै छ?
अहिले हामीसँग अहिले पनि हुँदा त दरबन्दी पनि हामीसँग छ, राहत कोटाहरू छ, सङ्घीय अनुदान छ। योपालि मात्रै भन्ने हो भने हामीसँग हिजो कुनै विद्यालयलाई बिएससी पाउन गाह्रो छ। हामीसँग 3वटा बिएससी छन्, 3वटा बिएससीको व्यवस्था, 4वटा हुनुहुन्थ्यो, एकजना सर भर्खरै चाहिँ सरुवा हुनुभयो र कहीँ कहीँ त बिएससी पनि छैनन्। अब किनभने सरहरू पनि आउन खुसी हुनुहुन्छ क्या बाहिरबाट, बरु चाहिँ थोरै तलब भए पनि सेवा सुविधा थोरै भए पनि नन्दमावि जानुपर्छ भन्ने भावना छ बाहिर, त्यस्तो बुझाइ छ शिक्षित मान्छेमा। अब अहिले मात्रै मान्छेले बाहिर जे भने पनि अहिले मात्रै हेर्ने हो भने हाम्रो नगर अनुदानमा पनि बिएससी आएको छन् तपाईँको। त्यसपछि हाम्रो निमाविमा बिएससी हुनुहुन्छ, माविमा बिएससी हुनुहुन्छ, सङ्घीय अनुदानको पनि हामीसँग एकजना बिएससी सर हुनुहुन्छ, होइन नै अर्को माविमा पनि बिएससी हुनुहुन्छ। राम्रै छ अहिले, किनभने जो समस्या अहिले विशेष गरी समस्या भनेको साइन्स म्याथको समस्या हो। हामी यसलाई हल गर्छौँ भनेको हामीले योभन्दा पहिला भनेको थियौँ गाह्रो साइन्स म्याथमा विद्यार्थीलाई भयो, त्यसले चाहिँ अलिकति चाहिँ यसलाई जोड दिनुपर्छ भनेको, तर यो साल व्यवस्थापन गऱ्यौँ, अहिले हामीले रिजल्ट दिन्छ भन्ने होइन फेरि, किनभने यो साल व्यवस्थापन त भयो नि, यो भइसकेपछि अलि राम्रो हुन्छ। अब निजी स्रोतको कुराहरू गर्नुहुन्छ भने चाहिँ हामीसँग जस्तै 4 जना 5 जना हाम्रो चाहिँ प्राविमा हुनुहुन्छ, 5 जना 6 जना भनौँ, अलिअलि अन्तबाट पनि दिने, अनि त्यसो यताबाट गर्ने गरेको छ। धेरै चाहिँ अब किनभने 5-10 हजार रुपियाँले त पुग्दैन, बाहिर के अरे एउटा जीविसो सर हुन्छ, उहाँले हामीले थपेर दिएछ, त्यो पनि निजी स्रोतबाटै गर्नुपर्ने हुन्छ। अन्य उ गर्दाखेरि लगभग हामीसँग 4, 5, 6 जना जति हुनुहुन्छ, कार्यालय सहयोगी छ होइन, अनि अन्य गाडी सञ्चालन गर्यो, अनि त्यसो गाडी ड्राइभरको कुराहरू भयो, यिनीहरू खाना पकाउने कुराहरू पनि छन्। अब यिनीहरूको चाहिँ किनभने हामी त्यो निजी स्रोतबाट व्यवस्थापन गरेका छौँ। चान्चुन हेर्दाखेरि हाम्रो मासिक पनि अहिले निजी स्रोतमै मात्रै सालाखाला मोटामोटी गर्दाखेरि 1-1.5 लाख रुपियाँ मासिक जान्छ, हाम्रो मासिक जान्छ। हामीले यसरी उ गरेका छौँ। माथि चाहिँ कम्प्युटर पढाउने सरहरूले पनि हामीले चाहिँ किन निजीबाट राखेका छौँ, उहाँहरूलाई स्किल दिनु पऱ्यो नि त, टाढाबाट आइरहनु भएको छ। त्यसले चाहिँ किनभने 4, 5, 6 जना 7 जना जति त्यति हुनुहुन्छ। अन्य कार्यालय सहयोगी अन्य त्यो छ, त्यसलाई पनि व्यवस्थापन गरेर अहिले कुनै समस्या नभएर उहाँहरूलाई पनि किनभने समय समयमा ढिलो चाँडो होला, तर समयमा चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ व्यवस्थापन र त्यस्तो चाहिँ किनभने मैले चाहिँ पारिश्रमिक पाएन भन्ने अवस्था छैन, त्यो व्यवस्थापन गरेका छौँ।
अहिले विद्यालय व्यवस्थापनको अध्यक्ष बन्नुभएको छ, तपाईँ हिसाबले युवा पनि हुनुहुन्छ सर। जस्तै मानौँ कि हाम्रो अब यो शिक्षक अभिभावकसम्म यता विद्यालय व्यवस्थापनसम्म एउटा अध्यक्षको हिसाबले उहाँहरूसम्मको सम्बन्ध कस्तो हुनुपर्छ सर? अलिकति यसलाई थोरै छोटोमा।
अब मेरा अनुभवहरू भन्छु पहिलो त, किनभने त्यसपछि म त्यतातिर जाउँला। यो क्षेत्रमा आउँदै गर्दा फर्स्ट पटक मैले अभिभावकलाई बोलाएँ। त्यो बेला बोलाउँदाखेरि 5 जना अभिभावक आउनुभयो विद्यालयमा। 250 विद्यार्थीको 5 जना अभिभावक मात्रै पुग्नुभयो। दोस्रो पटक बोलाएँ, लगभग त्यही 15-16 जना पुग्नु भएको थियो। बोलाउँदै गर्दा गर्दा मेरो विद्यालयको, हाम्रो यो विद्यालयको अब अवस्था त्यतिखेरको अवस्था हेर्दाखेरि बढीमा आयो भने 100 जनाभन्दा क्रस भएको मैले अहिलेसम्म देखेको छैन, के अरे त्यो बेला देखेन। र हामीले त्यो किनभने कन्भेन्स गर्दै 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 गयौँ। अनि त्यसपछि एउटा नियमित हाम्रो शुक्लाफाटाबाट एकजना महिला हुनुहुन्थ्यो, ठ्याक्कै सम्झेँ के नाम, उहाँ नियमित आउनुहुन्थ्यो। बालबच्चालाई हामीले बोलाएको समयमा बालबच्चालाई रेखदेख गरेर आउनुहुन्थ्यो। हामीले उत्कृष्ट अभिभावक भनेर पनि सम्मान गऱ्यौँ विद्यालयबाट, वार्षिक उत्सवमा पुरस्कृत गऱ्यौँ। त्यसपछि अभिभावक हामी विद्यालय व्यवस्थापन समिति अध्यक्ष, प्रधानाध्यापक, शिक्षक बिचको अन्तर्क्रिया पनि राख्यौँ। अन्तर्क्रिया राख्दै गर्दा मिडियालाई बोलाएको थियौँ, त्यो बेला जम्मै हामीसँग 18-19 जना अभिभावक मात्रै पुगे। मलाई लाग्थ्यो कि यो हाम्रो समुदायमा अझै पनि चेतनाको विकास भएको छैन जस्तो लाग्थ्यो, कसरी गर्ने भन्ने चिन्ता लाग्थ्यो मलाई। अब छोराभन्दा छोरीभन्दा उहाँहरूको प्यारो के हुन थाल्यो मैले त्यो देखेँ भने घरको गाई बाख्रो, खेतको गहुँ धान, त्यो पनि नगर्ने भन्ने त होइन। वर्षभरि के गर्छ, वर्षभरि चाहिँ बाबुलाई एक दिन आउँछन् भर्ना गर्न, त्यसपछि अर्को पटक मेरो बाबुको कस्तो छ रिजल्ट भन्नु लास्ट टुङ्गेपछि अर्को क्लासमा भर्ना गर्न आउँछन्। अनि हामीले भन्ने गऱ्यौँ कि तपाईँहरूको सम्पत्ति जो आर्जन गरिराख्नु भएको छ यो कसको लागि गरिराख्नु भएको छ? छोराछोरीको हो कि लागि हो कि गाई भैँसीको लागि हो? छोराछोरीको लागि गर्ने हो भने त छोराको शिक्षामा विकास, आफ्ना बाबु नानीहरूको शैक्षिक विकास गरेन भने उहाँले कमाएको धन सम्पत्ति कोही अमेरिका होस्, अस्ट्रेलियाबाट कमाओस्, लाखौँ रुपियाँ मासिक आओस्, त्यो कामयाब छैन जब छोराछोरीलाई ध्यान दिएन भने। त्यो बस हामी छेड्यौँ। अनि हामीले भन्यौँ, धेरैलाई सोध्यौँ, तपाईँको छोरा प्यारो कि बाख्रो प्यारो, तपाईँको छोरा प्यारो कि तपाईँको छोरी प्यारो कि भैँसी प्यारो, होइन भन्दै गर्दाखेरि अनि त्यसपछि पछि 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 अलिअलि चेतनाको विकास हुँदै गयो। हामीले त्यो मात्रै धेरै कुराहरू गऱ्यौँ उहाँहरूसँग चाहिँ। आखिरी जब बालबच्चाको आमा बाउले केयर गर्दैनन् भने बालबच्चा त्यो राम्रो बन्दैन, त्यो समाज शिक्षित हुँदैन। स्कुल लाउनु मात्रै ठुलो कुरो होइन, ड्रेस लगाएर झोला दिएर कापी कलम दिएर स्कुल पठाउनु मात्रै ठुलो कुरो होइन। तर त्यो मैले दिएको झोला, मैले दिएको कापी किताब र मैले दिएको ड्रेस ठिक ढङ्गले मेरो बाबुले सदुपयोग गरेको छ कि छैन, मैले लगाएको लगानीको मूल्य छ कि छैन, के अरे त्यो मूल्यको ठिक ढङ्गले चाहिँ बाबुले गरिरहेको छ कि छैन भने त्यो जब आमा बुवाको चेतना जागरुक हुँदैन तबसम्म शिक्षा क्षेत्रमा धेरै कुराहरू चाहिँ हुँदैन। र यो अनुभव मेरो हो। र आजको सन्दर्भमा आउँदाखेरि अलिअलि अभिभावक बोलायो भने लगभग पुग्छन् है, 120, 25, 30, त्यो अहिले चासो पनि बढिरहेछ, आइरहेछन्, ल ठिक छ मेरो बाबु कस्तो छ के छ होइन, फोन पनि गर्छन्, अध्यक्षज्यू मेरो बाबु आज यो भयो, अनि हेड सरलाई फोन, हेड सर यो छ बाबु आज होमवर्क आएन, आज चाहिँ हाम्रो बाबुलाई होमवर्क दिनु भएन, अनि म्याडम के अरे सरले होमवर्क चेक गरेनन्, यस्ता विषय आउन थाले। अब अलिकता किनभने एउटा जागरुक आयो, छोराछोरीप्रति चिन्ता जाग्यो। अब त्यो भएको कारणले गर्दा एउटा अवस्था सिर्जना भएको छ। त्यति मात्रै नभएर फेरि हामीले विद्यालयबाट पनि अब त्यो विभिन्न कार्यक्रमहरू, विद्यालय व्यवस्थापन अध्यक्ष प्रधानाध्यापक अभिभावकसँग भन्ने कार्यक्रम पनि सञ्चालन गऱ्यौँ, कक्षागत ढङ्गले पनि हामीले सञ्चालन गऱ्यौँ, अनि तहगत ढङ्गले पनि हामीले सञ्चालन गऱ्यौँ कार्यक्रम, अन्तर्क्रिया कार्यक्रमहरू उहाँलाई बोलायौँ। रिजल्ट आइसकेपछि हामीले उहाँलाई छलफल गर्ने गरेका छौँ। नानी बाबुको बारेमा अस्ति मात्रै चाहिँ हामीले यहाँ अन्तर्क्रिया गरेकौँ, राम्रोसँग आए, उल्लेखनीय उपस्थिति भयो, हल टनाटन भए, म चिन्ता जाहेर गरेँ र आगामी रणनीति पनि उहाँहरूले सुझाव दिनुहुन्छ। अब बौद्धिक व्यक्तिहरू पनि आउनुहुन्छ आजभोलि, किनभने यहाँको शिक्षाप्रेमी पनि आइराख्नु भएको छ। अहिले लगभग एउटा जागरुक आइरहेछ, किनभने यो बन्यो भने सबैको चासो बन्दो रहेछ क्या। यो बन्यो भने कुनै चिज बन्दैछ भने चाहिँ बाहिरतिर अलिकता उ भयो भने अनि त्यसपछि चासो चाहिँ हुने रहेछ। त्यसको निमित्त चासो, त्यो चासो अभिभावकको चासो वृद्धि गर्नको निमित्त पहिलो जुन निकाय हो त्यसले चाहिँ सुरुवात गर्नु पर्यो। चासो सबैको ध्यान खिच्नको निमित्त हामीले आफ्ना एक्टिभिटिज गरेनौँ भने उहाँहरूको चासो बढ्दैन। आज हामीले गऱ्यौँ, सुरुवात गऱ्यौँ, उहाँहरू आउनुभयो, ठिक छ, अहिलेसम्म राम्रो भइरहेछ। लगभग यो वर्ष पनि हामीसँग विद्यार्थीहरू धेरै जस्तो विद्यालयमा त अहिले तपाईँको 11को विद्यार्थीहरू पाउन गाह्रो भएको छ, 10 जना 8 जना भएको छ। हामीसँग त छ नि पर्याप्त विद्यार्थी छ। अघिल्लो वर्ष हाम्रो 12मा तपाईँहरूको छ 75 जनाहरू विद्यार्थी छन्, राम्रो छ। किनभने यदि नराम्रो हुन्थ्यो भने त यहाँ रोजाइ पढ्दैन थियो नि, बाहिर जान्थे पढ्नलाई। तर नन्दमावि ठिक छ भन्ने कुराहरूमा पुगेका छन्। विषयगत, सम्पूर्ण विषयगत शिक्षकहरू पनि हुनुहुन्छ हामीसँग।
आगामी नन्दमावि विद्यालय गुणस्तर शिक्षा दिलाउनको लागि के छ योजना तपाईँको कस्तो रहनेछ? विद्यालय व्यवस्थापन समितिको अध्यक्षको हिसाबले तपाईँको भूमिका के रहनेछ त्यसको थोरै स्पष्ट।
अब सर्वप्रथम त म के भन्छु भने तपाईँको लोकप्रिय मिडिया मार्फत आगामी दिनहरूमा हामीले गर्ने क्रियाकलाप त छँदैछ। विद्यार्थी नभएपछि के गर्ने भने पहिलो कुरा त यहाँको चाहिँ सम्पूर्ण म अभिभावकज्यूहरूलाई यहाँका हाम्रो यस क्षेत्र देखरबोलीमा बसोबास गर्ने अर्थात् कृष्णपुरमा बसोबास गर्ने सम्पूर्णलाई म के भन्न चाहन्छु भने नन्दमावि साँच्चै नन्दमावि बनाउने हो भने शिक्षामा प्रगति ल्याउने हो र यो क्षेत्रको यो विद्यालयलाई अगाडि बढाउने हो भने सम्पूर्ण अभिभावकले यहाँ यो वर्ष नयाँ खुल्दैछ। अब यो परीक्षा सिद्धिसकेपछि नयाँ वर्षमा सही सत्रमा अनिवार्य बालबालिकालाई भर्ना गर्न म आग्रह गर्न चाहन्छु। जहाँ बाबुहरू भर्ना गर्नुहोस् र बाबुहरू भर्ना गरिसकेपछि त्यो बराबरको हामीले विद्यालयले बाबुहरूलाई शिक्षा र यहाँबाट पाउने सेवा सुविधा प्रदान गर्न सकेनौँ भने उहाँहरू हामी जवाबदेही हुनेछौँ भन्न चाहन्छु। र शिक्षा पैसा हालेर किन्ने जो सिस्टमको अन्त्य गर्नुपर्छ प्रत्येक मान्छेले। एकजना मान्छे इन्डिया छ, विदेश छ, तर रात दिन नै एकदम मिहिनेत गरेको छ अनि घरमा चाहिँ बच्चालाई राज्यले यत्रो फ्री दिँदा दिँदै पनि शिक्षा लिनलाई किनेर पैसा हालेर किनिरहेको अवस्था छ। तर दीर्घकालीन उसले आफ्नो फ्युचर देखाएको छैन, बाबुको फ्युचर देखाएको छैन। तर अहिले यति क्षणिक हो फेसन जो चलिरहेछ, यो फेसन होइन कि यो हामी लाग्यौँ भने यहाँ पनि हुन्छ। आखिरी बुटोलको कालिका माविलाई राष्ट्रकै चर्चित एउटा विद्यालय बनाउन सक्ने र हामीले यहाँ नबनाउने भन्ने के छ र? बाबु नानी भर्ना गरौँ, अझै यहीँ केही हुन्छ भने हामीले अझै पनि भन्यौँ त सबै अभिभावकले विश्वास गर्छन् भने हामी आज 8 जना मात्रै निजी स्रोतमा होइन 20 जना राख्न सक्छौँ। त्यो सहयोग उहाँहरूलाई हामीले अपेक्षा गरेका छौँ। म चाहिँ सर्वप्रथम आग्रह गर्न चाहन्छु, अब नन्द माविलाई बनाउने हो भने सबै लाग्नुपर्छ र यो शिक्षाको क्षेत्रलाई एउटा कायापलट गर्ने हो भने सबै लाग्नुपर्छ। मैले चाहिँ किनभने धेरै त्यो कालिकाको माविको पनि अस्ति सुने, त्यहाँ प्रायः अभिभावकहरूको चासो, चिन्ता, समाजसेवी बुद्धिजीवीहरूको गर्नुपर्छ भन्नेतिर छ र आफ्नो क्षेत्रमा रहेका सार्वजनिक सङ्घ संस्थालाई हामीले विकास गरेनौँ, आज गरेनौँ भने कहिले गर्ने, हामीले नगरेनौँ कसले गरिदिने? त्यो बाहिरको मान्छे आएर त अमेरिका र भारतको मान्छे आएर गरिदिने त होइन। र यहाँ विश्वास लिनु पर्यो। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिले मात्रै हामीसँग लिस्ट छ, लोकसेवाबाट पास भएका यति बौद्धिक मान्छेहरू के अरे जनशक्ति छ हामीसँग शिक्षाको सन्दर्भमा भन्दा। उहाँहरूको हेर्नुहोस् डिग्रीभन्दा कोही कम छैन, अनि उहाँहरूलाई विश्वास नगर्ने भन्ने हुन्छ? हो, केही सिस्टम हाम्रा होला, हामी सुधार्ने कुराहरूमा छौँ, यो कुरा भन्छौँ, हामी सुधार्छौँ। मबाट आग्रह गर्न चाहन्छु, हामीभित्र भएका केही कुराहरू गर्न सुधार्न तयार छौँ। तर उहाँहरूलाई यो वर्ष हामी 1100 मात्र होइन, लगभग हाम्रो अभियान धेरै हामी सक्दैनौँ, धेरै थेग्न पनि। हामीले के भन्यौँ भने 1500 यो बेला पुगाउँ, 1500 जना मान्छे अभिभावक भयो भने त हामीले भोलि 1500 शब्द र 1500 आइडिया दियौँ भने त यो विद्यालय त के कालिका के हामी योभन्दा कहाँ बनाइदिन्छौँ नि। त्यो त हामीसँग इच्छा शक्ति छ, उहाँहरूले सपोर्ट चाहियो र हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ ल्याउँ। अब त्यो बालुवामा लगेर म चाहिँ यो अहिलेको वैशाखको तातो बालुवामा लगेर धान फलाउँछु भन्ने कुराहरू नगर्दा हुन्छ, किनभने त्यो पानी हाल्यो भने धान फल्दैन कि धान त्यो खतम हुन्छ। त्यसरी चाहिँ यो सोच के छ भने बालुवामा पानी हालेर फलाउँछौँ भन्ने छ नि, धेरै राम्रो हुन्छ भन्ने छ नि त। त्यो मैले भन्न खोजेको त्यो लगानी गरेर पैसा तिरेर होइन यो गर्छौँ भन्ने सोच छ नि, यसले बन्दैन।
सर, अब हामी अन्तिम अन्तिममा आइसकेका छौँ सर। म थोरै सरलाई म एउटा के भन्न चाहन्छु भने जस्तै अब शिक्षा नै जीवन हो, यी शिक्षालाई स्थानीय तहबाट सङ्घ सरकारबाट के कस्तो भूमिका खेलिँदा अझै सहज हुन्छ र कहाँनिर चाहिँ हामी चुकिरहेछौँ भन्ने विषयमा पनि स्पष्ट थोरै छोटोमा पार्नु।
अब यो मुख्य गरेर अहिले पहिला चाहिँ सङ्घीय सरकार केन्द्रीय सरकारको माताहतमा थियो। पहिलो कुरा त कस्तो छ भने शिक्षा क्षेत्रमा एउटा लथालिङ्ग मैले देखेको के हो भने यो हिजोको 30-40 वर्ष पहिलाको 20, 25, 30 वर्ष पहिलाको शिक्षा नीतिले अहिले काम गर्दैन। हेर्नुहोस्, हिजोको अध्ययन, हिजोको अध्यापन गराउने प्रक्रिया र अहिलेको चाहिँ जेनेरेसन एउटै छैन। अहिले मोबाइल चलाइरहेछ, इन्टरनेट हेरिरहेछ, पुरै कुरा देखिरहेछ, हिजो हामी देख्दैन थियौँ। समय सुहाउँदो परिवेश अनुसारको त्यो आधारमा शिक्षा नीति चाहिँ तयार गर्नुपर्छ राज्यले, होइन? अहिलेको अवस्थामा यो जेनेरेसनको अवस्था हेरेर आज मैले भने यो 20 वर्ष 10 वर्ष पहिलाको र 10 वर्ष अहिलेको हेर्नु न तपाईँ, धेरै अन्तराल फरक भइसक्यो नि त। अनि हिजोको तौर तरिकाले र आजको तौर तरिकाले शिक्षालाई अध्ययन गराउने विधि नै ठिक छैन। नयाँ केही नयाँ तरिकाले जानु पऱ्यो नि। अनि अर्को कुरा के छ भने हामीसँग यत्रो चाहिँ प्रविधिको विकास भएर अगाडि गइसक्यो। हरेक जन्मिँदै बच्चाहरूले चाहिँ किनभने प्रविधिसँग जोडियो। हाम्रो नीति के छ भने चक गोल्ने अझै पनि त्यसले त बन्दैन नि। त्यो आधारको पाठ्यक्रम तयार गर्नु। अनि 50 वर्ष पहिलाको 100 वर्ष पहिलाको कथा पढाएर अहिलेको बच्चाले बुझ्दैन कि अहिलेको कथा पढाउनु पर्यो, अहिलेको पाठ्यपुस्तक तयार गर्नु पर्यो।
तत्काल घटनाक्रम के भयो यसलाई बनाउनुपर्छ राज्यले। अनि यतातिर ध्यान छैन। अनि के हो भने यो उही बेला फलानुले के गरेको थियो, फलानुले त्यो इतिहास पढाइदिएर त हुँदैन, इतिहास राख्नु नपढ्ने भन्ने होइन, तर त्यसले गर्दैन। अब हामीले के गर्ने र आजको परिस्थिति के हो यो विषयमा चाहिँ, किनभने हामीले हाम्रा पाठ्यपुस्तकहरू त्यतातिर आधारित हुनु पऱ्यो कि। अनि पाठ्यपुस्तकहरू चाहिँ परम्परागत ढङ्गका पुराना छन्, अनि हामीसँग अध्ययन गराउने विधि पनि पुरानो छ, अनि हामी रिजल्ट खोज्छौँ नै कहाँबाट हुन्छ। अनि खबरदार है, तैँले पास गर्न सकिनस् भने सब गरिदिन्छौ ठिक छ, राज्य त्यसै भन्नु थाल्यो भने त अनि कसरी हुन्छ ल भन्नुहोस् त। त्यसरी गुणस्तर आउँदैन नि त।
राज्य जिम्मेवारी बन्नु पर्यो भन्नु,
हो, पहिलो कुरा के हो भने सङ्घीय राज्यले शिक्षा ऐन पनि नयाँ ल्याउने र यो शिक्षामा पुरै परिमार्जन गरेर अहिलेको समय सुहाउँदो, अहिलेको सापेक्षिक अनुसार जनरेसन अनुसारको ल्याउनु पर्यो। हिजो हामीले पढेको र आजको त धेरै कहाँ पुगिसक्यो नि। हामीले भन्यो भने हिजो हामीले पढेको कुराहरू अहिले चाहिँ हामी यो अवस्थामा हामी भ्याउन सक्दैनौँ कि दिन सक्दैनौँ। अनि शिक्षामा प्रगति भएन भन्ने, अनि 60 वर्षको चाहिँ किन सरलाई चाहिँ किनभने 60 वर्ष 70 वर्षको मान्छेलाई चाहिँ पढाउन पठाउने, अनि अहिलेको जनरेसन नयाँ आएछ, सेरो कुरा नयाँ सिकेको छ, उसलाई चाहिँ विदेश पठाइदिने, अनि केही परिवर्तन आउँछ देशमा चाहिँ के हुन्छ? हुँदैन नि त। हो, यो नै गलत हो। मूल कुरो के हो भने शिक्षामा अपर्च्युनिटी दिने कुराको जनरेसन, अहिलेको समय जनरेसन र पाठ्यपुस्तकलाई र प्रविधिलाई जोड्यो भने यो अगाडि बढ्न सक्छ, नत्र सक्दैन। र अर्को कुरा के भन्यो भने म तपाईँ माने हामीलाई के भन्यो भने 2000 के अरे यो हामी उतिखेर भने 2063 सालको बच्चा होइन, 63 सालको बच्चा, 64को बच्चा यताको एउटा छ हेर्नुहोस्, त्योभन्दा पहिलाको एउटा छ, अनि त्योभन्दा पहिलाको तपाईँको 50 42सम्मको एउटा छ हेर्नुहोस्। अनि हामीले तिनलाई अध्ययन गराउने कहाँको छ भने 2006 2 सालको मान्छे सरले अनि यहाँ आएर 81को मान्छेलाई कभर गर्न सक्छ, अनि त्यो उसको पढाउने शैलीले पुग्छ, बेगारो कुरो नहीं। त्यसले यो कुराहरूमा चिन्तित हुनुपर्छ र राज्यले।
राज्यले
अर्को कुरा स्थानीय सरकारले के भनेको छ, स्थानीय सरकारले शिक्षालाई साँच्चै संविधानमा मौलिक अधिकारको हिसाबले उल्लेखित छ। आम नेपाली जनताले पाउने कुराहरू शिक्षा, स्वास्थ्य, रोजगार है। स्वास्थ्यमा हामीलाई सिटामोल बाहेक अरू केही पाएको छैन, स्थानीय सरकारले दिएको छ नि त। अझै पनि उही परम्परागत ढङ्गले ल्याएको हुन्छ। रोग कहाँ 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 वृद्धि भइसक्यो, मान्छे कति बिरामी भइसक्यो। अब एउटा स्वास्थ्य भन्यो, स्वास्थ्य खोलिदिएको छ, त्यहाँ के गर्यो, तपाईँको जनशक्ति छैन, सिटामोल बेच्ने कार्यालय सहयोगीले बेचिदिन्छ हेर्नुहोस्, बिरामीलाई कार्यालय सहयोगीले हेर्छ। हामी कतातिर छौँ क्या? अनि शिक्षामा के छ, मौलिक अधिकार भन्यो, 1100 विद्यार्थी छन्। अनि त्यसपछि राज्यले के भन्छ भने 50 × 1 भन्छ, मान्छे 2000 विद्यार्थी छन् है, 2000 विद्यार्थी छन्। अनि त्यहाँ टिचर कति दिएको छ, 10 जना। अब कसरी कन्ट्रोल हुन्छ बाबा? अनि एउटा पोलिसी बनाउनु परेन? अनि सबै अधिकार दिएको छ नि त। यो मैले के भने यो स्थानीय सरकारले पनि, मैले यहाँको मात्रै कुरा गर्न खोजेँ होइन, देशैभरिको, किन शिक्षालाई एक ठाउँमा राख्नु?
देशैभरिका समुदाय
अहिले के छ भने अलिअलि चाहिँ अधिकार सङ्घीयलाई दिए जस्तो, अलिअलि प्रदेशलाई दिए जस्तो, अलिअलि चाहिँ किन स्थानीयलाई दिए जस्तो क्या। यहाँ यसो हेर्दै गर्दा शिक्षक नियुक्ति गर्दाखेरि त्यस्ता देखिरहेछ मानौ न। अनि यो चाहिँ किनभने प्रक्रिया हेर्दाखेरि त्यस्तो देखिरहेछ, त्यो होइन। पूर्ण अधिकार स्थानीय लग्ने पूर्ण अधिकार लिनु, त्यसको जिम्मेवारी जवाबदेही हुनु पर्यो। अनि आज चाहिँ आएँ, म आएँ मानौँ न। अनि त्यसपछि अरू कुरा के भन्छ, मैले त एउटा यो पहिलो अघि नै भन्ने भनेको थिएँ, मैले चाहिँ यो फेरि यो शिक्षालाई राजनीतिकरण गरिरहेछ नि, यसले पनि भक्कै बिगारिरहेछ। अर्को कुरा के छ भने जो आए पनि कस्तो छ भने पहिलो कुरा के हो भने प्रमुखले के सोध्छ भने त्यो शिक्षा हो, त्यो विद्यालय हो भने सोच्नु पर्यो सरकार प्रमुखले। त्यहाँ कुनै पार्टीको हेड सर छ, कुन पार्टीको अध्यक्ष छ होइन, कुन पार्टीको मान्छे छ, नभएपछि किनभने आफू माथि छ भने त्यहाँ बलजबस्ती लगाएर त्यहाँ बनाउनु पऱ्यो, आफ्नो फेरमा बनाउनु पऱ्यो भन्ने जो सोच चिन्तन राख्यो स्थानीय सरकारमा यो प्रकारको जो पलाएको छ यो पनि गलत छ।
त्यसले गर्दा शिक्षा क्षेत्रमा विकास हुँदैन मेरो बुझाइमा।
सामुदायिक विद्यालय ओझेलमा पर्नको मेन कारण यही हो।
कारण त्यही हो, त्यो हो। अनि पहिलो कुरा त राज्य भइसकेपछि सबैको अभिभावक हो नि, यो निश्चित किन भोट दिने मान्छे, त्यो जितेर गएको मान्छे, भोट दिने मान्छेको अभिभावक मात्र त होइन नि त, सबै चिजको अभिभावक हो। तर त्यो निर्वाह गर्न सकिरहेको अवस्था छैन। मैले यहाँको कुरा मात्रै भन्न सकिरहेन, देशैभरिको अवस्था थियो, मैले बुझेको, मेरो बुझाइमा हेर्नुहोस्। त्यसैले यो सुधार ल्याउन सकेन भने एक हुँदैन। दोस्रो कुरा के हो भने यो जो समितिहरू छन् नि, समितिहरू के अरे तपाईँहरूको सङ्घ सङ्गठनहरू छन्, एउटा मात्रै बनाउनु छ, दुनियाँ बनाएर राजनीतिक ल्याएर जबरजस्त ढङ्गले अहिले सरकारले हालिरहेको छ यहाँ। किनभने स्थानीय सरकारले मेरो मान्छे छ कि मेरो टिचर छ कि छैन भन्छ, सरुवा गर्दाखेरि आफ्नो टिचर हेर्छ। अनि मैले के भने एउटा हाम्रो यहीँको सन्दर्भमा म बोलिजाम, शिक्षक सरुवा गर्ने रे, अनि त्यहाँ सङ्गठनका मान्छे बोलाउने अरे, सङ्गठनका भागभन्डा लाउने, अनि त्यो सङ्गठनको टिचर जान्छ होइन, कुनै पार्टी सम्बन्ध जान्छ, त्यसले चाहिँ किनभने राजनीति सुरु गर्छ नि त, विभिन्न उसको लिडरको अध्यक्षको इन्ट्रेस्टमा काम गर्नु पऱ्यो, अनि कसरी हुन्छ? हुँदैन तल त। अनि चाहिँ जति हेडमास्टरले पनि अध्यक्षले कसेर पनि त्यो बन्दैन हेर्नुहोस्। यो कुराको अन्त्य पनि गर्नुपर्छ भन्ने कुराहरू
विद्यालयमा राजनीतिको पनि
अन्त्य गर्नुहुन्छ पर्छ। र यो चाहिँ अर्को कुरा के छ भने विद्यालय व्यवस्थापन समिति पहिलो मैले एक वर्ष बुझ्छु, दोस्रो वर्ष काम गर्छु, तेस्रो वर्ष सिद्धिन्छ, यस्तो पनि तरिका हुन्छ। स्थानीय सरकारको 5 वर्ष हुन्छ भने कम्ती 5 वर्ष उसले लगातार काम गर्यो भने धेरै कुराहरू गर्न सकिन्छ, गर्ने मान्छेले है, नगर्नेलाई त 10 वर्ष दिए पनि केही हुँदैन,
विद्यालय व्यवस्थापनको अवधि पनि बढ्नुपर्छ भन्ने।
बढ्नुपर्छ भन्ने हो। किनभने 3 वर्ष राखेर के हुन्छ? 3 वर्ष नराख्नुभन्दा नराखिदिए भइहाल्यो नि त, किन गर्ने त? के बुझ्छ ल भन्नु त? 3 वर्ष राखेर तपाईँ के हुने हो भने एक वर्ष उसले चाहिँ किन भित्रको कुराहरू बुझ्दै जान्छ, एक वर्ष अलि काम गर्न थाल्छ, दोस्रो वर्ष सिद्धिन्छ। यो बेकारको नौटङ्की मात्रै हो। त्यसरी चाहिँ किनभने स्थानीय किन यो एउटा सङ्घीय सरकार स्थानीय सरकार त्यति नै जिम्मेवारी भएर यो विषयमा गम्भीर ढङ्गले बुझ्नुपर्छ भन्ने हो। अब हामीले चाहिँ यी कुराहरू गर्दै गर्दा तर मैले यी कुराहरू गरेँ, तर हाम्रो विद्यालयमा मैले फर्स्ट कुरा के भनेको थिएँ भने हामी बाहिर जो जति हौँ, म कुनै आस्था राख्छु कुनै पार्टीमा, तर विद्यालयमा नगरौँ भन्ने मेरो छ। हेर्नुहोस्, मेरो सरहरूको पनि सबै त्यही छ, विद्यालयमा सङ्घ सङ्गठन र पार्टीको कुनै कुरै नगरौँ, बाहिर गएर जे गरे पनि भयो, यहाँभित्र नगरौँ, किनभने विद्यालयलाई एउटा शान्ति क्षेत्र लगाउँ र शिक्षामा विकास गरौँ भने यो गर्दाखेरि अलिक राम्रो उत्तम हुन्छ भन्ने कुराहरू तब हामी चाहिँ एउटा अवस्थाबाट गइरहेछौँ। अब थोरै मैले के भने अब यो नयाँ वर्षमा हामीले भर्ना गर्दै गर्दा तपाईँलाई पहिलो कुरा त हामी यो पालि अलि नयाँ तरिकाले जाँदैछौँ। तपाईँलाई हामीले अघि जानकारी गराए यो मिडिया मार्फत सबैलाई, हामी अलि नयाँ तरिकाले के जाँदैछौँ भने हामीसँग भएको अहिले हामीसँग चाहिँ भएको जे जति प्रवृत्ति छ यसलाई चाहिँ पुरै सदुपयोग गर्ने तरिका छ। अहिले युवा हुनुहुन्छ, लगभग यही विद्यालयमा पढेर हाम्रो प्रवाह आउनु भएको छ र यो देखत बोली सौभाग्यको विषय हो, उहाँले पाउनु भएको छ, हामी पनि खुसी छौँ। हेर्नुहोस् युवा हुनुहुन्छ। अनि हामीले के गरेका छौँ, अहिले तथ्याङ्क सङ्कलन गर्दैछौँ, तयारी गर्दैछौँ। अब लगभग हामीसँग भएका सम्पूर्ण सामग्रीहरू प्रयोग गरेर अध्ययन गराउने हो नयाँ तरिकाले एक। अनि प्रत्येक विद्यार्थीको डाटा हामीले के गर्दैछौँ भने कति दिन स्कुल आयो, कति दिन चाहिँ आएन, अनि सबै कुराहरू उसले कति नम्बर ल्यायो, कति दिन के गर्यो, होमवर्क गर्यो भने त्यसको वार्षिक एउटा फाइल बायोडाटा तयार गर्दैछौँ। अभिभावक आयो भने तपाईँको बच्चाको हालत छ भने देखाइदिनु, सोध्नै पर्दैन। सुधार्नुपर्ने के हो उहाँले लेखेर दिनुहुन्छ एक, त्यो पनि गर्दैछौँ। दोस्रो कुरा हामी यो एससीको तुरुन्तै सिद्धिसकेपछि हेड सरको हाम्रो सर कुराकानी भइसकेको तुरुन्तै हामी चाहिँ कम्प्युटर क्लास फ्रीमा एससी पढेकोलाई हामीले लगानी दिएर हामी चाहिँ के अरे सरलाई उ गरेर कम्प्युटर टिचर ल्याएर हामी चाहिँ फ्रीमा 3 महिना दिएर यहाँबाट डकुमेन्ट मिलाउने उनको चाहिँ त्यो प्रोसेसमा छौँ। त्यो त्यतातिर पनि जोड्नुपर्छ कम्प्युटरतिर, किन बिचको अवधिमा त खाली हुन्छ नि विद्यार्थी। त्यसैले ऊ विद्यार्थीलाई हाम्रो मात्रै किन नहोस्, हाम्रो विद्यालय पनि गर्छौँ, कोही चाहन्छन् भने नन्द माविले सुरु गर्छ योपालि, किनभने उहाँहरूलाई पनि दिन्छौँ कमले यो क्षेत्रलाई शिक्षित बनाउनुको निमित्त। र अर्को कुरा के हो भने हामीसँग अहिले मैले त यो कुराहरू के भनिरहेको छु, स्थानीय सरकारलाई अब भवन दिएर दोकान खोले जस्तै विद्यालय खोलेर काम छैन, यो बन्द गर्नुपर्छ भन्ने मान्यता हो। एउटै वडामा ती तीनवटा मावि चाहिन्छ कहीँ चाहिँदैन नि, दुई दुई मावि चाहिँ एउटा मावि भए पुग्छ। तर टाढाको विद्यार्थी ल्याउनको निमित्त कुनै कुनै विद्यालयमा हाम्रो यहाँ चाहिँ 8वटा विद्यार्थी छ कुनै वडामा, त्यो होइन के, विद्यार्थी 9 जना छन्, 6 जना टिचर भएका विद्यालय पनि यही छन्। यो कुरा त गम्भीर हुनुपर्छ, मेरो यो आलोचना होइन, मैले देखेको कुरा हो होइन। अनि हामीसँग 1100 विद्यार्थी छन्, समस्या छ। र टाढाका विद्यार्थी छन् भने यातायातको व्यवस्थापन गर्नुपर्छ प्रत्येक विद्यालय, भवन होइन अब दिने। अहिलेको अवस्थामा जाने हो भने 2 घन्टा विद्यार्थी हिँडेर आउनु नपरोस्। त्यसैले यो चाहिँ किनभने मैले के भने लगभग तपाईँको 30 लाखसम्म विद्यालयले उसले नगरपालिकाले छुट्याउने हो भने माविलाई टार्गेट बनाउने हो, र त्यसपछि तलका विद्यालय पछि टार्गेट बनाउने मात्रै भने हामीलाई धेरै बजेटको आवश्यकता पर्दैन। त्यो किनभने यातायातको सुविधा हुन्छ, चलाउन सकिन्छ। र केही कुराहरू हामीले विद्यालयबाट पनि लगानी गर्छौँ, चन्दा उठाउँछौँ, हामी लगाउँछौँ, त्यो गर्न सकिन्छ। र हामी अब त्यो कुरा मैले उसलाई आग्रह गरेँ नगरपालिका नगर सरकारलाई, तर हामीले चाहिँ किनभने सकिँदो रहेछ त, हामीले त सञ्चालन गऱ्यौँ नि त, अनुभव छ। अब यो यातायातको साधन नियमित हाम्रो चाहिँ नयाँ वर्षदेखि नियमित हुन्छ। हामीले चाहिँ भ्याकेन्सीको तयारी पनि गर्दैछौँ, तुरुन्तै यो के अरे उसको ड्राइभरको नियमित सञ्चालन गर्छौँ, जे जति भए पनि हामी लाग्छौँ, यो कुरा छ। अनि अर्को कुरा वार्षिक कार्ययोजना बनाएर हामी चाहिँ यो सबै नयाँ तरिकाले जाँदैछौँ। शनिबार के गर्ने, शनिबारमा के अरे शुक्रबारमा हामीले अब यो आधा हाफ डे पढाउने भन्ने छैन कि, कमसेकम फुल डे गरौँ भन्ने चाहिँ छलफल भइसकेको छ हाम्रो नयाँ वर्ष चाहिँ।
आगामी शुक्रबार
आगामी भन्दा अब नयाँ वर्षको सही सत्रबाट कम्ती अरूले जे गरोस् हामीले गर्छौँ भन्ने छौँ, अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने भन्ने छ। अनि कोचिङ क्लासको बिहान बेलुका अलिक कमजोर विद्यार्थीलाई हामी नयाँ प्रकारको कोचिङ क्लासको सुरुवात गर्ने भन्ने कुराहरू पनि गरिसकेका छौँ। र खेल मैदान हामी चाहिँ अहिले चाहिँ भर्खरै निर्णय गरिसकेका छौँ, 4 बिघामा खेल मैदान बनाउँछौँ, खेलमा विकास गर्छौँ, हामी खेलमा पनि चाहिँ अगाडि बढ्छौँ। अहिले चाहिँ जो विद्यार्थीको अनुपातमा हामी खेल मैदान भएको छ अहिले चाहिँ, किनभने हामी योपालि नै बनाउँथ्यौँ, हामीसँग बजेट छैन। आउँदो साल कतैबाट चाहिँ स्थानीय सरकारलाई आग्रह गरेर हामी यो पनि तयारी गर्दैछौँ,
आगामी तपाईँको भनाइ के नमुना विद्यालय बनाउँछ?
बनाउँछौँ, बनाउने तयारीमा हो। यसमा कस्तो छ भने साँच्चै नै हामी यो टिम रहेर हामी यसरी जाने हो भने अबको 1-2 वर्षभित्र, 2-3 वर्षभित्र नन्दमाविलाई आखिर चाहिँ किनभने यो क्षेत्रकै कञ्चनपुरकै एउटा नमुना स्तरबाट अगाडि बढाउँछौँ हामी। त्यो प्लान हामीले बनाएको छौँ, हेर्छ हामी बसेका छौँ, छलफल गरिरहेका छौँ, प्रयास गरिरहेका छौँ। तर यो चुनौती पनि छन्, सम्भावना पनि त्यति छन्। चुनौती के हुन्छ भने गर्दै जाँदाखेरि कतिपय सवालहरूमा अवरोध धेरै आउँछन्। हेर्नुहोस्, अवरोध आउँछन्, हामीलाई आए अवरोध, त्यो अवरोधलाई छिचल्दै अगाडि जानुपर्छ र जानेछौँ पनि। र हामी चाहिँ उत्कृष्ट विद्यालय बनाउँछौँ। र हामीले अहिले तत्काल यो वर्ष नयाँ वर्षमा हामी चाहिँ पूर्व विद्यालय व्यवस्थापन समिति र पिटिए अध्यक्षको एउटा सल्लाहकार टिम गठन गर्छौँ विद्यालयमा। एक दोस्रो कुरा भूतपूर्व विद्यार्थी सङ्गठन यहाँबाट पढेका के अरे विद्यार्थीहरूलाई एउटा सहजीकरण समिति भनेर उहाँहरूलाई चाहिँ अनुभव लिने, बाहिरका टिची विभिन्न लाइनमा छ नि उहाँहरूबाट पनि हामीले अनुभव लिने एउटा उ गर्छौँ। र अर्को कुरा हेलो सर भन्ने कार्यक्रम, मेरो बाबु कस्तो छ भन्ने कार्यक्रम सञ्चालन गर्छौँ हामीले योपालि। हेलो सर मेरो बाबु कस्तो छ, किनभने हामी राख्छौँ मासिक ढङ्गले अथवा चाहिँ हप्ताको हिसाबले चाहिँ 2 हप्ताको उहाँहरूको चाहिँ, किनभने आएका गुनासालाई हामीले सुन्ने र उहाँलाई चाहिँ उत्तर दिने त्यो कुराहरू हामीले चाहिँ त्यो के व्यवस्था हुन्छ, अब एउटा त्यो सुझाव पेटिका राखेर हुन्छ अथवा चाहिँ किनभने टेलिफोन मार्फत गरेर हुन्छ, हामी नम्बर दिएर दैनिक बाबुहरूको बारेमा त्यो सूचना आदान प्रदान गर्ने र हेड सरले उत्तर दिने, अध्यक्षले आएको अध्यक्षले दिने, विषयगत सरकार आयो भने विषयगत सरले दिने र अभिभावकसँग त्यसरी जोडेर हामी शुक्रबारको जो कार्यक्रम हुन्छ हाफ डे हामी चाहिँ उ गर्छौँ। हाफ डे त्यो कार्यक्रम हामी चाहिँ किन उहाँहरूलाई चाहिँ अभिभावकसँग बिताउँछौँ। दोस्रो कुरा हामीले चाहिँ टोल शिक्षा सुधारको निमित्त सहजीकरण समिति गठन गर्नेछौँ। 9वटा टोललाई हामीले विभाजन गरेका छौँ। 9वटा टोलमा हामी त्यो लिएर अभिभावकको बिचमा बुद्धिजीवी राखेर त्यहाँबाट हामी त्यो टोलमा पनि हामी जान्छौँ नयाँ वर्षमा। विद्यार्थीलाई किनभने अभिभावक यहाँ टाढा आउँदैन, यहाँ भेट्न आउँदैछ, हामी जान्छौँ यहाँ टाइम मिलाएर। शनिबारकै दिन भयो भने हामी भेटेर उहाँहरूसँग सल्लाह लिने र टोलमै तपाईँहरूको कसो एक टोल दुई टोल हामी कार्ययोजना मात्रै राख्छौँ र हामी त्यसरी जाने तयारी गरिरहेका छौँ। र उत्कृष्ट विद्यार्थी, उत्कृष्ट अभिभावक र उत्कृष्ट सरलाई आगामी दिनमा हामीले चाहिँ नयाँ वर्षमा सम्मान गर्छौँ। यो कार्यक्रमहरू राखेका छौँ। थप कुराहरू अब केही प्लानहरू सरले बनाउनु भएको छ, यो यसको लागि यति नै हामी हो। अब तपाईँहरूले आएर धेरै कुराहरू चाहिँ हामी राख्ने मौका दिनुभयो, यसको लागि तपाईँहरूलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्छु। हस्त नमस्कार।
बस्नु मिल्नुहुन्छ 50 रुपियाँ। बाबा यसलाई नकाटौँ त हुन्छ, नकाट्नु।